यसै गुलरिया नगरपालिका वार्ड नम्बर 1 शङ्कर बस्तीमा आज यो प्रतीक्षालयको शिलान्यासको क्रममा हाम्रो वडा सदस्य हर्कबहादुर ज्यूबाट शिलान्यास भइरहेको छ र पाइपमा ध्वजा बाँधेर अगरबत्ती बालेर उहाँले आज यो शिलान्यास गर्दै हुनुहुन्छ। समाजसेवी काममा उहाँ जे भए पनि अग्रज हुनुहुन्छ, एकदम अगाडि बढ्दै जानुभएको छ हैन। र हाम्रो म्याडम पनि हुनुहुन्छ, सरस्वती म्याडम, उहाँ पनि हाम्रो समाज सेवाको लागि खटिराख्नु भएको छ। यो खुसीको कुरा हो। यो प्रतीक्षालय सबै यहाँका गाउँवासी र बाहिरका मान्छेहरू आएर बस्ने एउटा प्रतीक्षालयको शिलान्यास भइरहेको छ। अब हेर्न बाँकी छ यो शिलान्यास कहाँसम्म पुग्छ भोलिका दिनमा। हाम्रो वडा सदस्य र हाम्रो सरस्वती बहिनी सरस्वती दिजूबाट पनि यो शिलान्यास भइरहेको छ। अगरबत्ती बालेर आज यो प्रतीक्षालयको शिलान्यास गर्दै हुनुहुन्छ। यो खुसीको कुरा हो। वडा सदस्यज्यू, उहाँलाई हाम्रो समाजबाट धन्यवाद पनि ज्ञापन गर्नुपर्छ। जे भए पनि यो गाउँमा सानो ठुलो जस्तो काम परे पनि उहाँ तत्पर रहेर एकदम अगाडि बढेर काम गर्नुहुन्छ र जुन किसिमको समाजमा विकासका काम हुन् या कुनै पनि काम होस् उहाँ अगाडि नै हुनुहुन्छ। यो हाम्रो सरस्वतीजीले पनि हाम्रो यो गिट्टी भरेर यो खम्बामा शिलान्यास गर्दै हुनुहुन्छ। उहाँले यो कामको थालनी भइरहेको छ। आज 2075 साल पुस महिनाको 29 गते यहाँ प्रतीक्षालयको खम्बा गडिएको छ। यहाँका जनताको लागि खुसीको कुरा हो। यहाँका जनता प्लस सबैका लागि यो एउटा प्रतीक्षालय हो।
सबभन्दा पहिला हाम्रो यहाँ सामान्य दिदीले चाहिँ दुःख गरेर भैलोबाट दुःख गरेर यो कार्यक्रम गर्नुभएको होइन।
र उहाँले हाम्रो वडा सदस्यज्यूले भन्न खोज्नुभएको के भन्दाखेरि हाम्रो भुसाल्नी दिदीबाट यो भैलो खेलेर सबै यो गाउँका दिदीबहिनीहरू भाइ बहिनीहरूले भैलो खेलेर यो केही पैसा सङ्कलन गरिएको थियो। लमसम 30-35 हजार रुपियाँ सङ्कलन भएको थियो र सानसाना भाइ बहिनीहरूलाई खाने प्रोग्राम पनि थियो र खुवाइयो र बचेको पैसाबाट आज यो प्रतीक्षालयको शिलान्यास भइरहेको छ। खुसीको कुरा हो। भोलिका दिनमा यसरी नै हाम्रो समाजमा यस्ता अगाडि बढ्नुपर्छ, यो समाजलाई यसरी नै विकासको लहर फैलाउनुपर्छ भन्दै हाम्रो वडा सदस्य हर्कबहादुरज्यू र हाम्रो सरस्वती बहिनी आउनुभएको छ। उहाँबाट पनि यो शिलान्यास भएको छ। तपाईँलाई म देखाउन गइरहेको छु। यो गुलरिया नगरपालिका वार्ड नम्बर 1 शङ्कर बस्ती 10 नम्बरको यो बिच बाटोमा अहिले पिच हुन गइरहेको बिच बाटोको यो सेन्टरमा पर्न गएको यो एउटा पिपलको रुखको छेउमा पक्कै पनि
यो हुन्छ
भगवान्ले उहाँलाई
यो चल्ने भएरै हो कि मैले नचल्ने भए धारा हाल्नु हुँदैन भन्ने आँटेको बोस। ए बा त्यस्तो नभनौँ न, मलाई त टिकी लगाइदियो नि फरक पर्दैन।
हाम्रो वडा सदस्यज्यू जे भए पनि सक्रियका साथ एउटा समाजमा जुन किसिमको सानोदेखि ठुलोसम्म काम पर्दा पनि उहाँले समाजका लागि मरिमेटेर काम गर्ने मान्छे हुनुहुन्छ। र हाम्रो भूपू वडा अध्यक्षज्यू हाम्रो गोपाल प्रसाद पङ्गालीज्यू पनि यहीँ हुनुहुन्छ, भरत गौतम, त्यसपछि गएर हाम्रा भरत शर्मा र हाम्रो हेल्परको काम उहाँले सहयोग गर्नुभयो। विदेशबाट आएर कतारदेखि आएर पनि नेपालमा केही गर्नुपर्छ भन्दै उहाँ आफ्नो सक्रियता साथ लाग्नुभएको छ। हेरौँ हाम्रो भरत गौतम आज 4-5 दिनबाट उहाँ बिजी हुनुहुन्छ यो प्रतीक्षालयको लागि बनाउनको लागि पुरै बिजी। उहाँ सहयोग खाल्टा खन्नेदेखि लिएर हरेक काममा उहाँ अगाडि बढिराख्नु भएको छ। यो खुसीको क्षण हो। र यहाँका दिदीबहिनी र दाजुभाइ भाइबहिनीहरूले केही पैसा भैलो खेलेर केही पैसा सङ्कलन गरेर यो प्रतीक्षालयको आज शिलान्यास भएको छ। म हाम्रो वडा सदस्यज्यू हर्कबहादुर दाजुसँग म केही कुरा सोध्न गइरहेको छु। नमस्कार दाजु, तपाईँ यसै गुलरिया नगरपालिका वार्ड नम्बर 1 को वडा सदस्य पनि हुनुहुन्छ र आज तपाईँ यहाँ आएर यो प्रतीक्षालयको शिलान्यास गर्नुभयो।
नमस्कार।
यो